ढिलो विवाह हुने राशि एउटा त्यस्तो राशि छ जुन राशिको लागि कन्या खोज्दा खोज्दा घर परिवारका थाक्छन्, दाजुभाइहरू थाक्छन्, मामली थाक्छन्, बन्धुबान्धव थाक्छन्, इष्टमित्र सबै सबै थाक्छन्। यिनीहरूको हतपति लभ पनि पर्दैन, परिहाल्यो भने पनि 2-4 महिनाभन्दा धेरै टिक्दै टिक्दैन, छुट्टिहाल्छन्। केही 5% अपवाद बाहेक एउटा त्यस्तो राशि छ जुन राशिको चाहिँ 95% यी राशि भएका व्यक्तिहरूको चाहिँ ढिलो विवाह भएकै हुन्छ। पक्कै पनि हजुरहरूको घर परिवारमा कोही न कोही अझै पनि 30-32 काटेर पनि विवाह नभइकन सबै गुण हुँदाहुँदै पढेलेखेको पनि ठिक छ, सबै ठिक छ, रूप रङ सबै कुरा ठिक छ, तर पनि विवाह चाहिँ ढिलो हुन्छ नै हुन्छ यिनीहरूको। धेरै जति मैले पनि ज्योतिषशास्त्रमा चिनाएर आउने बेलामा अनुभव गरेको छु र ज्योतिषशास्त्रमा पनि भनिएको छ एउटा त्यस्तो राशि विलम्बो तीव कर्कस्य भनेर कर्कट राशिलाई चाहिँ ढिलो विवाह हुने संज्ञा दिएको छ ज्योतिषशास्त्रमा। कर्कट राशि भएको व्यक्तिहरू सबै गुणले सम्पन्न हुँदा हुँदै पनि, एउटी छोरी पाल्न सक्ने क्षमता हुँदा हुँदै पनि प्राय पुरुषहरूलाई चाहिँ बढी मिलेको हुन्छ। उहाँहरू अझै पनि केटी खोजेरै बस्नु भएको छ सबै कुरा हुँदा हुँदै पनि। कमेन्टमा राधे राधे लेख्न चाहिँ नबिर्सिनु होला। कर्कट राशि भएका व्यक्तिहरूको चन्द्रमा हुन्छ स्वामी। यो चन्द्रमाले चाहिँ राम्रो पनि गरिरहेको हुन्छ र कहिलेकाहीँ यस्तो बनाइरहेको हुन्छ कि चञ्चल ग्रह हो तर विवाहमा चाहिँ साह्रै ढिलो बनाएको हुन्छ है त। एकचोटि आफ्नो कुण्डली पनि विचार गर्नुहोला र हजुरहरूले अनुभव गर्नुभएको थियो कि थिएन कमेन्ट गर्नुहोला। कर्कट राशि एकदमै ढिलो विवाह हुने राशि।